है हामी चाहिँ क्याम्बा खेतमा धान काट्दैछौँ होइन सिक्दै?
हो यार।
कतिजना छौँ हौ धान काट्ने? हँ, अलि अलिक ठुलो स्वरले बोलिदिनु हौ, सुनेन के मेरो मोबाइलले बोलेको।
नगर्ने भने क्या उनीहरू।
सिक्किम दाइ त मोबाइलले बोलेको, म सिक्किम दाइ बोलेको मेरो मोबाइलले नसुन्ने रहेछ। मामा
तपाईँ आवश्यकता परेको थियो यता, रोशनले भिडियो बनाउँदै थियो, तपाईँको आवश्यकता परेको थियो।
ल फाइनली आज क्याम्बा खेतमा चाहिँ हामीले धान काट्दैछौँ। आज सक्ने प्लान हो,
4 बजी नि
4 बजे सक्ने। हामी आज 19जना जान भेला भएको छौँ।
यति नै हो।
ठुलो यहाँ अहिले देखिरहेको यो स्क्रिनभित्र देखिने जति चाहिँ हामी सबै यति नै छौँ। हामी 19जना टिम छ। अहिले यता बगरपट्टि चाहिँ हामीले काटिसकेर यहाँ मैदान छिर्यो। अब यो मैदान छिरेपछि यो ठुलो गरामा हामी सबैजना एकै ठाउँ भेला भएको छौँ। यता बगर चाहिँ अघि नै सकिसकेको छु होइन मालदाई? कस्तो महसुस भइरहेको छ धान काट्दा?
एकदम एकदम रमाइलो।
रमाइलो है? यस्तो त गरिरहनु पाउँथ्यो है दिने पछि। भाउजू के छ खबर? तपाईँ त अनि मुख हल्ला हल्ला गर्नुहुन्छ। को को छ?
के पछि भयो त?
म माथि आएर दुईजना थपिनु भएको छ र फेरि देख्थेँ नि त म त। उहाँ झर्दै काट्दै हुन्छ उहाँ माथि पनि। ल है हामीले चाहिँ क्याम्बा खेतमा धान काट्दैछौँ है। कसैलाई के भन्न मन लाग्छ भने बोलिहाल्नु है।
क्यामेरा बोक्ने मान्छे बोल्ने त
के छ काकी खबर तपाईँको?
एकदम ठिक छ, एकदम।
धान काट्नु कस्तो लागिरहेको छ?
ए रमाइलो नि है,
एकदम रमाइलो है।
घामले तिन तारा देखाइरहेको छ,
हल्का रमाइलो।
घामले तिन तारा देखाइरहेको छ।
हाम्रो 25-26मा चाहिँ बिटा हुँदैछ, आउनु सक्नुहुन्छ है बिटा हान्नलाई, धान बोक्नलाई। निम्तो गरेँ मैले मोबाइलबाटै। भिडियो हेर्ने जति सबैजना आउनु होला बिटा लाउनलाई।
आज काट्नु त्यस्तै उस्तै भइगयो।
आज काट्नलाई हामी जान पुगिगयौँ।
ल हामीले चाहिँ धान काटेर पनि खाजा खाने टाइम भएर हामी खाजा खान लाग्दैछौँ है।
अब 25-26 हाम्रो बिटा छ है यही खेतमा।
हामी खाजा खानलाई एकदम तयारी रूपमा छौँ है, खाजा खानलाई बस्दैछौँ है हामी चाहिँ।
चाहिँ क्याम्बा खेतमा धान काटेको खाजा खाने कार्यक्रम हुँदैछ। एक लट खाजा पाकेर पनि खाइसक्यो, अर्को लट पाक्न चाहिँ। र कुकमेन दुईजना ठुलो भुँडीवाला।
ए पिकनिक हो, पिकनिक के को हुन्छ खाजा
ल हामी चाहिँ क्याम्बा खेतमा धान काटेर लोचा खोलाको छेउमा बसेर यहाँ लोचा खोलाको पानी पिउँदै खाजा खाँदैछौँ है गाइजहरू।
आज पिकनिक खाइँदैछ।
यस्तो छ हाम्रो खाजा खुवाइ चाहिँ, चाउचाउ चिउरा यस्तो पनि छ हौ।
कोदोको जाँड, कोदोको जाँड।
फाइनली हामीले खाजा खाइसक्यौँ। धान काटेर पनि अब एक घन्टामा पिलित्तै
ए च्याउ च्याउ खाएपछि त एकैछिन हुन्छ नि।
पिलित्तै पिलित्तै।
अझै सादा राम्रो
त हामी चाहिँ धान काटेर खाजा खाँदैछौँ है गाइजहरू।
कुलो पुगेको।
कुलो
ए
के केही भन्नु मन छ भने एक दुई शब्द जाओस् मामा।
मेरो त हजुर केही छैन, खुट्टा बिग्रिरहेछ। अनि यहाँ आज पिकनिक खाने सबैले भने म यहाँसम्म आएर यसो बसिरहेछु। तपाईँहरूलाई यसो हाँसी खुसी पार्नुको लागिलाई म बुढो मान्छे आएर बसिरहेको छु। तपाईँहरूलाई मान्छे होइन, म यहाँ हेरालु हेरालु हो।
भान्सी हो तपाईँ? हेरालु रमिते। तपाईँ चाहिँ
पकाउने सबै थोक गर्ने।
सबै थोक गर्ने हो? के भन्नु मन छ भने भन्नु मन लाग्छ भने एक दुई शब्द भन्नु है।
मेरो साथी नि उसले
हो यसरी हाल्नुपर्छ, खोर्सानी चाहिँ पिरो हुन्छ अनि। वहाँनिर खाजा नपुगेर थाल चाटेको हो, जुम गरी गरी ल्याइहाल्छु नि त्यत्तिको मान्छे त, के ल्याइदिन्छु हो।
के भन्छ थारै चाटेर।
मैले पुरै फुलमा ल्याइदिरहेको छु फेरि के खतरा खतरा।
उति त्यहाँ ल्याउँदा हाल्नु त्यतिकै माथि हाल्दा नि हुन्छ।
दिदी दिदीलाई कस्तो लागिरहेछ?
ए मलाई त रमाइलो, हाम्रो पुरानो क्याम्पा खेत मलाई यस्तो रमाइलो कता होला।
यसरी कहिले खाजा खाँदै त खोलामा बनाएर?
ऊ माथिको त खाएको, यहाँ त खाएको थिएन।
होइन, मतलब पहिले नै तपाईँहरूको खेत हुँदाखेरि
अब के थाहा, मैले खेतीले गरिनँ। म त पछि आएको त, म त पहिले त यहाँ थिएन, धान काट्ने बेला चाहिँ आइपुग्थेँ पहिले।
केही भन्नु छ भने भन्नु है काकी। खुगा चाहिँ कसले बनाएको हौ?
यो चाहिँ दोर्पालीको, दोर्पाबाट आएको एउटा हाम्रो भदै पर्नुहुन्थ्यो।
उनको हात हाल्यो।
हो भदैको छोराले चाहिँ खुङ्गा बुनेर लगाएको बर्खामा।
माछा कति किलो खाए?
माछा त यसपालि त 3.5 किलो, 3.5 किलोदेखि पर्दै परेन। बाढी आएपछि आएको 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 माछासम्म राखोला गयो।
अहिले राखला छ त।
अहिले माछा राखोलामा यहाँ छैन।
क्याम्पा खेतको धान काटिसकेको छौँ हामीले, होइन मामा?
हो भन्छ।
ल है, हामीले तल पुछारदेखि काट्दै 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 हामी यहाँनिर आइसकेको छौँ। फाइनली हामीले धान सकिसक्यौँ।
यता मलाई पनि देखाउनुहोस् है।
फाइनली हामीले चाहिँ धान सकिसकेको छौँ है क्याम्पा खेतको। अब अलिकति बाँकी छ। कति कति बजे घडी हेरौँ न। ल 3:30 बजे क्याम्पा खेतको धान किरिप्पै तलदेखि काटेर आएको हामीले, तलदेखि देख्नु सक्नुहुन्छ यहाँबाट तलदेखि नै काट्दै काट्दै आएको छौँ।
को त भनेको।
अलि राम्रो काट है,
ए भगवान्,
को कसले ठग्छ को कसले ठग्दैन यहाँ भिडियोमा म देखाइरहेको छु नि को को कति बेर उभिन्छ भनेर।
ठिक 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 ठिक, राइट कुरा छ।
फाइनली हाम्रो हजुर खोलामा बनेको झोलुङ्गे पुल पनि देख्न सक्नुहुन्छ। खतरा फोटो आउने छ यहाँबाट खिचेको त, ठ्याक्क माथि घाम लागेको डाँडा, यहाँ तल दामी आउने। ल लोचा खोला हो यो चाहिँ। हाम्रो काठको पुल पनि बनाएको छ यहाँनिर, बाइक ताना बनाएको बर्खामा देख्न सक्नुहुन्छ।
धान काटेर चाँडै खोज्न।
माथि झोलुङ्गे पुल छ, त्यस्तै छ है गाउँघरतिरको हालत चाहिँ।
कामै नलागेको कुद्रो घर
के हुन्छ भनेर
यहाँ धान काट्दै हुनुहुन्छ, 3:30 बजेको टाइम भयो होइन। अब फाइनली धान सकि नै सकेको छ हामीले, यति बाँकी छ अब उँधो बाँझो, उँभो बाँझो, उँधो काटिसकेको, अब यति बाँकी छ।
यत्र मेरो छोडेर हिँड्नु हटाएर त
अलिक छिटो छिटो हात चलाऊँ है, छिटो घर जानु पनि छैन, रात पर्ला नि।
भान्सा काट्नु काट्नु खै म भिडियो गर्छु, तपाईँ काट्नु काट्नु म भिडियो गर्छु।
हजुर होइन, मैले काटेको राम्रो देखिँदैन कि कहाँ देख्यो?
हेर्नु न यहाँ दुख्छ के, यहाँ
ए भरे माइजूले तेल लगाइदिनुहुन्छ,
ढाड पो त कम्बर।
त्यहाँ पनि लगाइदिनुहुन्छ।
भोलि सुमेला त्यसै गरिदिनु पर्छ।
यहाँनिर हाम्रो काकीले धान काटेर राख्दै हुनुहुन्छ है। फाइनली हामीले धान चाहिँ सकिसकिरहेको छौँ।
धान त लास्टै फलेछ नि त हौ यसपालि।
धान फलेको छ नि, यस्तो धान फलेको छ हाम्रो गाईहरू।
धान चाहिँ यसरी यसरी औँली पारेर उठाउँदै गर्छन्, हाम्रो त उठाउनु परेको छैन।
कलमा यस्तो
हाम्रो त के, हाम्रो त राम्रो हो धान त है। उता मधेसतिर हेर्दा त
पानीमा
पानीमा धुँदै किसानको खेती यही हो र त्यो गर्नु भन्दै।
हामीले चाहिँ तलदेखि काट्दैछौँ, दुईजना ठग्नेहरूमा तल बसिरहेछन्।
यो गरेर त म नकाट्ने भन्ने थियो नि त।
ए उसको मुठा रहेछ।
ल फाइनली धान काटेर सकेको छ है। फर्स्टचोटि होला यति छिटो मेला छोडेको छ हामीले। यति छिटो काट्दा पनि गलेर पानी भएर मान्छे यसरी बसिरहेको छ। मामा नाच्नु त एकपल्ट।
हजुर।
ए साह्रो आएको छ।